मान्य श्री मोहन बानियाँ, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, यही 2074 साल भाद्र 21 गते पारित गरिएको प्रतिनिधि सभा निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमा गम्भीर त्रुटिका साथ पास भएको छ। सम्माननीय सभामुख महोदय, विधेयकको दफा 60 मा व्यवस्था भए बमोजिम दलले सूची पेश गर्दा जनसङ्ख्या र सो दलले प्राप्त गरेको सिट सङ्ख्याको आधारमा तोकिएको प्रतिशत अनुसार दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू र मुस्लिमको प्रतिनिधित्व हुने गरी राख्ने र यथासम्भव बन्द सूचीमा नाम समावेश भएको क्रम अनुसार सूची पेश गर्नुपर्नेछ भनिएको छ। त्यस्तो सूचीमा यथासम्भव पिछडिएको क्षेत्र तथा अपाङ्गता भएका समेत प्रतिनिधित्व गराउने भन्ने भनिएको छ। यो अत्यन्तै गम्भीर त्रुटिपूर्ण छ, षड्यन्त्रमूलक छ, विभेदकारी छ। त्यसै कारणले यो विभेदकारी ढङ्गले पास गरिएको संशोधन प्रस्ताव ल्याइएको छ, विधेयक ल्याइएको छ, त्यसलाई पुनः सच्याइनुपर्छ र पिछडिएको क्षेत्र र अपाङ्गता भएको त्यो समावेश गरिनुपर्छ भन्ने मेरो जोरदार माग गर्न चाहन्छु। यो संविधानको धारा 42 र धारा 82(2) मा उल्लेख भइसकेको कुरालाई कसरी विभेद ढङ्गले चाहिँ यो अगाडि ल्याइएको छ, यसलाई किन चाहिँ संविधानमा बाजिने तरिकाले चाहिँ यो अगाडि ल्याइएको छ, त्यसै कारणले यो सरासर गलत छ। यो गलत भएको कुरालाई सच्याइन भने यसबाट पर्ने कुनै पनि असर सरकारले भोग्नुपर्नेछ। विधेयकमा ल्याइएको 4.3 कायम गरिनुपर्छ। सरकारलाई थाहा छ कि छैन? अत्यन्तै यो सरकारले त लज्जास्पद ढङ्गले हरेक कुराहरू चाहिँ यो सदनमा ल्याउने गरेको छ। जुन 90% नेपाली जनताको चाहना विपरीत नागरिकताको कुरा ल्याएको छ, मधेसी भाषालाई चाहिँ एउटा वैधानिकता दिने कुरा ल्याएको छ। यो कुरा चाहिँ ल्याउने र पछाडि पारिएको क्षेत्र वर्ग इन्डिकेटरको आधारबाट त्यसको विकास गरिनुपर्छ र चाहिँ जनताको लिभिङ स्ट्यान्डर्ड के छ, जनताको लाइफ स्टाइल के छ, जनताको पर क्यापिटा इन्कम के छ, त्यसको आधारबाट राज्यको विकासको तल्लो सूचीमा पर्छ र विकासको तल्लो सूचीमा गणना हुन्छ। त्यो क्षेत्रको आधारबाट हुन्छ। त्यो क्षेत्रलाई समावेश गरिनुपर्छ कि पर्दैन? त्यो वास्तवमा के छ भन्दाखेरि राज्य व्यवस्था समितिको उपसमिति गठन गरिँदा पछाडि पारिएका क्षेत्र वर्ग, जुन सरकारले पछाडि पारेको क्षेत्र वर्गका सांसदहरूलाई चाहिँ त्यो सदस्यमा राखिदिएको भए त्यो कुरा आउँथ्यो कि? यदि पछाडि पारिएका क्षेत्रहरू, त्यो क्षेत्र वर्ग, पिछडिएका क्षेत्रहरू र अपाङ्गता भएका व्यक्तिहरू त्यहाँ जाने होइनन् भने अरूले ल्याउनु पर्छ कि पर्दैन? यो कुराहरू सरकारसँग ध्यान छ कि छैन? यो तुरन्त यथाशक्य छिटो यो समावेश गरिनुपर्छ भन्ने सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।